गृहमन्त्री रमेश लेखकले संविधानको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण सरकारको मुख्य कार्यभार भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री लेखकले संविधानलाई असफल बनाउने छुट कसैलाई पनि नभएको बताउनु भएको हो। उहाँले नेपालमा 68 वर्षको अवधिमा 7वटा संविधान बनेको स्मरण गराउँदै संविधान धेरै बन्नु राजनैतिक अस्थिरताको उदाहरण भएको बताउनु भएको छ। उहाँले संविधानलाई असफल बनाउन संविधान विरोधी गतिविधिहरू गर्ने र वर्तमान व्यवस्थालाई असफल साबित गर्ने प्रयत्न हुने गरेको उल्लेख गर्दै त्यसका विरुद्ध कडा रूपले उभिन जरुरी रहेको बताउनुभयो। संविधान विरोधी गतिविधिहरू कुनै पनि हिसाबले क्षम्य नहुने लेखकको भनाइ छ।
हामीले संविधान बनाएका छौँ, सबै साथीहरूले भन्नुभयो यो संविधान संसारकै संविधानहरू हेर्दा तुलनात्मक रूपले यो संविधान असल छ। यो संविधान असफल हुनुका पछाडि के अरे सफल संविधान छ, असल छ। यो असल संविधान हुनुका पछाडि दुई तीनवटा कुरा के छन् भने, एक त यो कान्छो संविधान हो। हामीले संसारभरिका सफल र असफल संविधानहरूलाई अलि अध्ययन गरेर यो संविधान निर्माण गर्ने अवसर प्राप्त गर्यौँ, त्यसकारण यो संविधान तुलनात्मक रूपले असल बनेको छ। अर्को कुरो, यो संविधानमा हामीले के विशिष्ट व्यवस्थाहरू गरेका छौँ। सङ्घीयताको विषय, गणतन्त्रको विषय हाम्रा नयाँ अभ्यास प्रयोग हुन्। त्यसरी नै लोकतान्त्रिक मूल्य र मान्यतालाई हामीले संसारव्यापी रूपले स्वीकार्य भएका मान्यताहरूलाई यो संविधानमा स्थापित गरेका छौँ। अर्को समावेशी चरित्रको राज्य निर्माण गर्ने सवालमा यो संविधान संसारका अत्यन्त राम्रा भनिएका संविधान भन्दा पनि असल छ। हामीले बहुलवादको ग्यारेन्टी गरेका छौँ। बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, संसदीय प्रणाली हाम्रो शासकीय स्वरूप हो भनेर संविधानमा भनेका छौँ, जुन संसारको उत्कृष्ट व्यवस्था मध्येको व्यवस्था हो। यो संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको मुख्य कार्यभार। मैले निरन्तर एउटा कुरा भन्ने गरेको छु, यो संविधानलाई असफल गर्ने छुट हामी कसैलाई छैन, असफल हुन दिने छुट हामी कसैलाई छैन। किनभने नेपाल कस्तो देश भएको छ भने 68 वर्षमा 7वटा संविधान बनाएको छौँ हामीले, यो 7वां संविधान। धेरै सडक बनाउने कुरा, धेरै पुल बनाउने कुरा, धेरै विश्वविद्यालय विद्यालय बनाउने कुरा, कल कारखानाहरू बनाउने कुराहरू राम्रो, धेरै संविधान बनाउने कुरा बेठिक हो। किन भन्दा धेरै संविधान बन्नु भनेको हामीले कति ज्यादा राजनीतिक अस्थिरता गर्यौँ भन्ने कुराको उदाहरण। 68 वर्षसम्म राजनीतिक अस्थिरतामा हामी गुज्र्यौँ। त्यसो भएको हुनाले अब यो संविधानलाई असफल हुन दिनुहुन्न। मैले यसकारण यति कुरा निवेदन गरिराखेको छु कि संविधानलाई असफल गर्ने, संविधानका विरुद्ध गतिविधिहरू गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असफल साबित गर्ने प्रयत्न गर्ने, असफल गर्ने जुन कोसिसहरू हुने गरेका छन् यदाकदा सानै रूपमा भए पनि, छुटपुट भए पनि, त्यसका विरुद्ध हामी कडा रूपले उभिन जरुरी छ। केही कमी कमजोरीका कारणले कतिपय आर्थिक स्थितिहरूलाई अत्यन्त ज्यादा सुदृढ गर्न नसकेका कारणले के असन्तुष्टिहरू, के चिन्ताहरू, के चासोहरू नागरिकमा जुन छ, त्यसलाई संविधान र व्यवस्थाकै विरुद्धमा प्रयोग गर्ने ढङ्गले पनि जुन प्रयत्नहरू हुने गरेका छन्, हामी त्यसमा चनाखो हुन जरुरी छ र यस्ता किसिमका गतिविधि कुनै पनि हालतले क्षम्य हुन सक्दैन।